जापानको न्यारिटा विमानस्थलमा नेपालीलाई बेच्न मन्त्री आफै जाने, हाम्रा देशका ठुला ठुला पदमा बस्नेहरूले नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने र रकम खाने, सरकारी जग्गा हडपेर आफ्ना आफन्तहरूलाई बाँड्ने। यदि मेरो यो आँखाले धोका दिएको छैन भने, यो कानले धोका दिएको छैन भने देशका प्रधानमन्त्री भन्नुहुन्छ अब संविधान संशोधन विक्रम सम्वत 2087 सालमा आफ्नो व्यापार बन्द व्यापार आफ्नो देशको जनतामा आधारित हुनुपर्छ, त्यो देशको हितमा हुनुपर्छ भनेर यति मात्रै सोचिदिएको भएदेखि पनि आज नेपाल 25 खर्बभन्दा सार्वजनिक ऋणको भारी बोकेर हाम्रा देशका ठुला ठुला पदमा बस्नेहरूले नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने र रकम खाने, जापानको न्यारिटा विमानस्थलमा नेपालीलाई बेच्न मन्त्री आफै जाने, सरकारी जग्गा हडपेर आफ्ना आफन्तहरूलाई बाँड्ने, कुनै व्यक्ति विशेषको स्वार्थको लागि प्रधानमन्त्री कार्यालयले कुनै अमुक कथित सञ्चार विज्ञको हतियार बन्ने यस्तो निर्लज्ज काम हुने थिएन। कतिपय मान्छे भन्छन् हामी त सरकार, यो मैले पृथ्वीनारायणसँग यो सम्बन्धित भावनाले भनेको, हामीले त सरकार संविधान संशोधनको लागि ल्यायौँ, तर यदि मेरो यो आँखाले धोका दिएको छैन भने, यो कानले धोका दिएको छैन भने देशका प्रधानमन्त्री भन्नुहुन्छ अब संविधान संशोधन विक्रम सम्वत 2087 सालमा। मलाई आश्चर्य लाग्छ, सरकारमा गएपछि म पनि गएको थिएँ, तर यति साह्रो आँखामा पट्टी लगाएर जनता सबै मूर्ख छन्, म मात्रै सर्वज्ञाता छु भन्ने यस्तो कुनै देशको शासक हुन्छ जस्तो मलाई लाग्दैन। तर हामी देखिरहेका छौँ आज पृथ्वीनारायण शाह के हो र, हामी यो पार्टी ऊ पार्टी त्यो पार्टी त्यो विचार, अनि त्यो विचारका पनि टुक्रा टुक्रा टुक्रा, अनि हामीले त खुब गऱ्यौँ भन्नेहरूले सायद युग बुझ्दैनन्, इतिहास बुझ्दैनन्, धरती र देशको स्वतन्त्रता बुझ्दैनन्, यो प्रतिस्पर्धी विश्वमा के हो स्वाधीनता बुझ्दैनन् र जनताको धुकधुकी पनि बुझ्दैनन्। त्यसकारण संक्षेपमा भन्ने हो भने पृथ्वीनारायण शाहले हाम्रो परराष्ट्र नीति, हाम्रो भूराजनीति, हाम्रा अर्थतन्त्रका केही मूलभूत मार्गदर्शन आफ्नो दिव्य उपदेश मार्फत गरेर जानुभयो। मलाई लाग्छ आज पनि तीमध्ये धेरै नै सान्दर्भिक छन्। आज सरकार चलाउनेहरूले तीमध्ये पृथ्वी तिम्रा उपदेश दिव्य आज पनि जीवित छन्, पृथ्वी तिम्रा उपदेश दिव्य आज पनि जीवित छन्, जनता र देशको हितमा अझै सजीव ती कति छन्। यो भूमि कति प्रिय ठान्यौ जीवन नै सुम्पियौ, यो भूमि कति प्रिय ठान्यौ जीवन नै सुम्पियौ, सबैलाई एउटै सूत्रमा बाँध्न अगाडि लम्कियौ। सम्झेर तिमलाई प्रबल हुन्छ मनमा देशभक्ति, सम्झेर तिमलाई प्रबल हुन्छ मनमा देशभक्ति, रक्षक हुने देशको लागि जगाउँछौ सब शक्ति। युगको माग बुझेर तिमीले अभियान चलायौ, युगको माग बुझेर तिमीले अभियान चलायौ, नेपाल भन्ने देशको हाम्रो जग नै बनायौ। जे भनुन् सोचुन् दुष्टले यहाँ स्वाधीनता झुक्दैन, जे भनुन् सोचुन् दुष्टले यहाँ स्वाधीनता झुक्दैन, बगेको रगत देशको लागि कदापि सुक्दैन। योगदान तिम्रा अजर अमर जाँदैनन् मरेर, योगदान तिम्रा अजर अमर जाँदैनन् मरेर, श्रद्धा सुमन अर्पण गर्छु स्मरण गरेर। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा रहनुभएका विशिष्ट वक्ता मित्रहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई मेरो नमस्कार। मलाई लाग्छ हामीसँग बोल्ने धेरै समय छैन। म संक्षेपमा के भन्छु भने कुनै पनि देशको निर्माता, एकीकरणकर्ता, एकताको सूत्रमा सम्पूर्ण जनतालाई बाँधेर त्यो देशको भूभागलाई संसारका सामु उभ्याउने व्यक्ति सदा सर्वदा स्मरणीय हुन्छ, आदरणीय हुन्छ, पूजनीय हुन्छ। जुन देशले, जुन समुदायले, जुन राजनीतिले ती इतिहासका निर्माता, देशका सर्जक संसारमा एउटा देशलाई उभ्याउने महान व्यक्तिलाई अवमूल्यन गर्छ, बिर्सिन्छ, त्यो देशको अस्तित्व धरापमा पर्छ।